निखिल उप्रेतीको जन्मदिनको अवसर पारेर जेठ 2 गते रिलिज डेट र फर्स्ट लुक पोस्टर रिलिज गर्ने कुरा थियो, तर विभिन्न कारणवश चलचित्र आचार्यका मेकर्सहरूले केही पनि रिलिज गरेनन्। तर हिजो भर्खरै मात्र एक अन्तर्वार्तामा सञ्चिता लुइटेलले बताएअनुसार भन्ने हो भने अब केही दिनमा चलचित्रको रिलिज डेट र फर्स्ट लुक पोस्टर रिलिज हुँदैछ। र त्यहाँ सञ्चिता लुइटेललाई केही पत्रकार साथीहरूले सोधेका थिए, ट्रेलर गजबको बनेको छ अरे, प्याराग्लाइडिङको एक्सन सिनहरू एकदमै भयङ्कर छ अरे, यस्ता कुराहरू सञ्चिता लुइटेललाई सोधिएको थियो। र त्यही कुरालाई अझै थप्दै सञ्चिता लुइटेलले बताइन्, चलचित्रमा प्याराग्लाइडिङ एक्सन मात्र होइन, अन्य धेरै कुराहरू पनि देख्न पाइनेछ, जुन कुराले गर्दाखेरि यति बेला दर्शकहरूमा झनै एक्साइटमेन्ट बढेको छ। त्यतिकैमा सञ्चिता लुइटेलले बताएअनुसार चलचित्र दशैंमा होइन, त्योभन्दा अगाडि नै आउने कुरा चलिरहेको छ र त्यसको आधारमा भन्ने हो भने चलचित्र साउन या भदौमा आउन सक्छ। त्यसै पनि साउन र भदौमा अन्य थुप्रै चलचित्रहरूको पनि लाइन लागेको छ। यदि यो डेटमा निखिल उप्रेतीको बहुप्रतीक्षित फिल्म आचार्य आयो भने अन्य थुप्रै चलचित्रहरूको भागाभाग हुने सम्भावना देखिएको छ। रियल सुपरस्टार भनेको त्यो हो जसले कुनै दशैं, तिहार र नयाँ साल भन्ने चाडबाड हेर्दैन। ऊ जुन समयमा आफ्नो चलचित्र लिएर आउँछ त्यही समय दर्शकहरूको लागि फेस्टिभल हुनेछ। एउटा साधारण डेटमा आफ्नो फिल्म हालेर पनि सुपर डुपर हिट भयो भने त्योभन्दा धमाकेदार स्टारडम अरू केही पनि हुनै सक्दैन। पछिल्लो समय आचार्य चलचित्रको हाइप जुन किसिमको देखिएको छ त्यसको आधारमा भन्नुपर्दा यो चलचित्रको लागि नेपाली बक्स अफिसले एक महिनाको लागि पुरै ठाउँ खाली गर्नुपर्ने अवस्था आउन सक्छ र अझ एक्सन प्लस स्टोरी पनि उस्तै दमदार निस्क्यो भने यहाँ कसैको पनि केही लाग्दैन। फिल्म आचार्यले 1 देखि 2 महिनासम्म बक्स अफिसमा रुल गर्न सक्छ। यो चलचित्र रिलिज गर्दै गर्दाखेरि बिहानको 4-5 बजेबाट सो लगाउने हो भने पनि हाउसफुल हुने सम्भावना देखिएको छ। यो फिल्मको हाइप केजीएफ र पुष्पाको भन्दा कम छैन।